जसरी मानव समाजको ढाँचा परिवर्तन हुँदै गएको छ, त्यसै गरी अमेरिकी अर्थतन्त्रको ढाँचा पनि परिवर्तन हुँदै गएको देखिन्छ। सन् 1777मा अमेरिका स्वतन्त्र हुँदा अमेरिकी अर्थतन्त्र पूर्ण रूपमा कृषिमा निर्भर थियो, तर आजको दिनमा सेवा क्षेत्रमाथि निर्भर छ। औद्योगिक क्रान्तिको समयमा अर्थतन्त्रमा उद्योगको हिस्सा बढेर 40% पुगे पनि हाल 18% मात्रै छ। आजको एनपी रिपोर्टमा हामी अमेरिकी अर्थतन्त्रको 200 वर्षको ढाँचा, ट्रम्पको ट्यारिफ नीतिको पछाडिको रणनीति र त्यसले विश्व अर्थतन्त्रमा पार्ने प्रभावको विषयमा चर्चा गर्नेछौँ। सन् 1777मा अमेरिका स्वतन्त्र हुँदा कुल अर्थतन्त्रमा 85% कृषि क्षेत्रको योगदान थियो। उद्योगको योगदान 10% मात्रै थियो। शिक्षा, स्वास्थ्यका केही सीमित क्षेत्र मात्रै सेवा क्षेत्रमा थिए, जसको योगदान 5% मात्रै थियो। तर अहिले ठिक उल्टो भएको छ। अमेरिकाले सेवा क्षेत्रलाई प्राथमिकता दिन थालेपछि यसको हिस्सा 81% पुगेको छ। कृषिको योगदान 1% भन्दा तल आएको छ। तर कृषि र कृषिसँग सम्बन्धित उद्योगहरू मत्स्य, पेय पदार्थ, लेदर र प्रशोधित खाद्यान्नको योगदान भने 5.5% रहेको छ। युनाइटेड स्टेट इन्टरनेसनल ट्रेड कमिसनका अनुसार अमेरिकाले सन् 2024मा Mexico, Canada, Italy, Chile, Brazil, चीन, फ्रान्स, भारत जस्ता देशबाट 2 खर्ब 33 अर्बको कृषिजन्य वस्तु आयात गरेको छ, जुन सन् 2023मा 2 खर्ब 15 अर्ब डलरको आयात भएको थियो। सन् 1900तिर 40% अमेरिकी श्रम शक्ति कृषिमा आबद्ध थियो। त्यसपछि औद्योगिकरण भएपछि श्रम उद्योगतर्फ सिफ्ट भयो। सन् 1777मा अमेरिकी अर्थतन्त्रमा उद्योगको हिस्सा 10% थियो। औद्योगिक क्रान्तिको समय 1900देखि 1950सम्म बढेर 40% पुग्यो। तर सन् 1950 पछि भने यो घट्न थाल्यो। सन् 2025सम्म आइपुग्दा अमेरिकी अर्थतन्त्रमा उद्योगको हिस्सा जम्मा 18% मात्रै छ। सन् 1920तिर अमेरिकालाई विश्वको वर्कसप भनिन्थ्यो। कार, इस्पात, कपडा, रेल र तेल उद्योगको उपस्थिति बलियो थियो। सन् 1920-30को समयमा अमेरिकालाई उत्पादनको पावर हाउस भनिन्थ्यो। दोस्रो विश्वयुद्ध पछिसम्म पनि अमेरिकी उत्पादनमूलक उद्योग सबल नै थियो, तर लगानीकर्ताको रुचि बैंक, इन्सुरेन्स, रियल इस्टेट, स्वास्थ्य र शिक्षातर्फ ढल्कियो। त्यसपछि अमेरिकी उद्योगलाई जापान, चीन, कोरिया लगायतका देशका कम्पनीसँग प्रतिस्पर्धा गर्न गाह्रो हुन थाल्यो। फलस्वरूप उत्पादन घट्न थाल्यो। त्यसपछि सन् 1970को दशक पुग्दा नपुग्दै सेवा क्षेत्रले उत्पादनमूलक उद्योगलाई उछिनेर अर्थतन्त्रमा ठूलो हिस्सा ओगट्यो। सन् 2000को दशक पुग्दा नपुग्दै अमेरिका उत्पादनमूलक पावर हाउसबाट पूर्ण रूपमा सेवामूलक अर्थात् सर्भिस ड्राइभ अर्थतन्त्र बन्यो। अहिले स्वास्थ्य, शिक्षा, वित्त, सूचना प्रविधि, मनोरञ्जन जस्ता सेवा क्षेत्रको हिस्सा कुल अर्थतन्त्रको 81% रहेको छ। ब्युरो अफ इकोनोमिक एनालाइसिसको तथ्याङ्क अनुसार सन् 2024मा अमेरिकाले कुल 4 ट्रिलियनको वस्तु आयात गरेको छ, जसमा 3 ट्रिलियनको वस्तु र 0.8 ट्रिलियनको सेवा रहेको छ। सन् 1950को दशकमा इन्धन, औद्योगिक उत्पादनको लागि चाहिने कच्चा पदार्थ आयात हुने गरेकोमा पछिल्ला वर्षमा खाद्यान्नसँगै कम्प्युटर, सेमिकन्डक्टर, औषधि, इलेक्ट्रोनिक वस्तुहरूको आयात बढ्दै गएको छ। सन् 2010देखि 20सम्म चीन अमेरिकाको प्रमुख आपूर्तिकर्ता बनेको थियो, तर सन् 2018मा ट्रम्पको ट्यारिफ र व्यापार नीतिका कारण मेक्सिको, भियतनाम लगायतका देशबाट आयात बढ्न थालेको वाल स्ट्रिट जर्नलमा उल्लेख छ। सन् 1800देखि 1950सम्म करिब 150 वर्ष अमेरिकाको घरेलु उत्पादन निकै बलियो थियो। सेवा क्षेत्रमा प्रवेश गरेपछि अमेरिकी अर्थतन्त्र वृद्धि भए पनि उत्पादनमूलक क्षेत्रमा भने परनिर्भरता बढ्दै गएको देखिन्छ। सन् 1950मा अमेरिकाको अर्थतन्त्र 293 अर्ब डलर थियो भने अहिले 29 ट्रिलियन डलरको छ, जुन विश्व अर्थतन्त्रको 26% हो। अहिले विश्वको अर्थतन्त्र 110 ट्रिलियन डलरको छ। यसै कारण अमेरिका अहिले विश्वभर उत्पादन भएका वस्तुको खपत गर्ने ठूलो उपभोग बजार हो। एक वर्ष अघि जुन बेला अमेरिकामा राष्ट्रपति निर्वाचनको तयारी भइरहेको थियो, डोनाल्ड ट्रम्पले अमेरिका फर्स्टको नारा लगाउँदै अमेरिकी उत्पादन र जनतालाई प्राथमिकता दिने घोषणा गरे। यसै नाराले उनलाई दोस्रो कार्यकालको लागि राष्ट्रपतिमा निर्वाचित गर्यो। जनवरी 20मा आफ्नो दोस्रो कार्यकाल सम्हालेकै दिन ट्रम्पले कार्यकारी अधिकार प्रयोग गर्दै दर्जनौं निर्णय गरेका थिए। उनले जनवरी 20देखि अहिलेसम्म 317 निर्णय गरिसकेका छन्। ट्रम्पले गत मार्चमा 25% कर लगाएपछि पिटरसन इन्स्टिच्युट फर इन्टरनेसनल इकोनोमिक्सले गरेको अध्ययनमा घरेलु उत्पादन केही बढे पनि मूल्य वृद्धिले उपभोक्ताको क्रय शक्ति घट्दा विश्व व्यापार 2%ले घट्ने उल्लेख गरेको छ। ट्रम्पले दोस्रो पटक ट्यारिफ थपेपछि पहिलो पटक लगाएको ट्यारिफको मूल्याङ्कन गर्दै सिपिआर भक्स इयुले गत जुन 10मा लेख प्रकाशित गर्दै कच्चा पदार्थको आयात गरेर निर्यात गर्ने उद्योगको आयात रोकिएकाले निर्यातमा समेत कमी आएको बताएको छ, जसले विश्व सप्लाई चेनलाई प्रभावित गर्दा बहुराष्ट्रिय संस्थाले वैकल्पिक मार्ग खोजेको उल्लेख छ। त्यस्तै हार्वर्ड बिजनेस रिभ्यूले प्रकाशित गरेको Understanding the Global Micro Economic Impact of Trump Tariff रिपोर्टमा छोटो समयमा घरेलु उत्पादनलाई बढावा दिएको भए पनि दीर्घकालीन रूपमा ग्लोबल वेलफेयर घटाएको, मूल्यवृद्धि भएको, क्यापिटल इन्भेस्टमेन्ट र उद्योगको संरचनामा परिवर्तन ल्याएको र जसले विश्व व्यापार सङ्गठनलाई समस्यामा पारेको उल्लेख छ। अमेरिका विश्वको ठूलो अर्थतन्त्र भएका कारण विश्वको ठूलो उपभोग बजार पनि हो, जसको आपूर्तिका लागि अमेरिकाले विभिन्न देशबाट वार्षिक 40 खर्ब डलरभन्दा बढीको वस्तु तथा सेवा आयात गरिरहेको छ। अमेरिका फर्स्टको नारा लगाएर दोस्रो कार्यकालको लागि निर्वाचित भएका ट्रम्पले स्थानीय अर्थतन्त्रलाई बलियो बनाउन ट्यारिफ टुल्सको प्रयोग गरेका हुन्, तर तत्कालै उत्पादन गरेर बजारमा पठाउन सकिने सम्भावना कम देखिन्छ। सन् 2018-19मा इलेक्ट्रोनिक वस्तु, steel, aluminium, washing machine, solar panel जस्ता वस्तुमा कर बढाउँदा उत्पादन बढ्नुभन्दा पनि मूल्य वृद्धि भएको थियो। त्यस्तै अमेरिकामा ज्याला र ऊर्जा महँगो भएका कारण औद्योगिक वस्तुको लागत बढ्न जाने हुन्छ, जुन स्वाभाविक रूपमा आयात गरिएका वस्तुभन्दा महँगो हुन्छ। विभिन्न देशलाई 5देखि 10 गुणासम्म कर बढाएको अमेरिकाले भारतलाई अप्रिलमा लगाएको 25% करलाई बढाएर अगस्तमा 50% पुर्याएको छ। यसअघि यस्तो कर 5देखि 10%सम्म थियो। अमेरिका र भारतको वार्षिक व्यापार 165 अर्ब डलरको छ। गत आर्थिक वर्षमा भारतले औषधि, फार्मास्युटिकल आइटम, गरगहना, तयारी पोसाक, छालाका वस्तु निर्यात गरेको छ भने 40 अर्ब डलरभन्दा बढीको IT सेवा गरी कुल 86.5 अर्ब डलरभन्दा बढीको वस्तु तथा सेवा अमेरिका निर्यात गरेको छ। त्यसैगरी भारतले कच्चा तेल, सुन, विमानका पार्ट्स, औद्योगिक मेसिन र प्राकृतिक ग्यास जस्ता करिब 77 अर्ब डलरको सामान आयात गरेको छ। अमेरिकाले सन् 2024मा चीनबाट 524.7 अर्ब डलरको वस्तु खरिद गर्दा 143.5 अर्ब डलरको वस्तु मात्रै निर्यात गर्न सकेको छ। एक वर्षमै अमेरिकाले चीनसँग 381 अर्ब डलरको व्यापार घाटा बेहोरेको छ। अमेरिकाको ब्युरो अफ इकोनोमिक्स एनालाइसिसका अनुसार सन् 2024मा अमेरिकाले विभिन्न देशबाट 4 ट्रिलियन अर्थात् 40 खर्बको वस्तु तथा सेवा आयात गर्दा 3.19 ट्रिलियनको वस्तु निर्यात गरेको छ। हाल अमेरिकाले वार्षिक 8 खर्ब डलरभन्दा बढीको व्यापार घाटा बेहोरिरहेको छ। ट्रम्पको ट्यारिफ नीतिले आन्तरिक उत्पादन बढाएर अमेरिकी उत्पादनमूलक क्षेत्रलाई बलियो बनाउँछ वा मुद्रास्फीति बढाएर अर्थतन्त्रलाई कमजोर बनाउँछ, त्यो भने भविष्यले बताउनेछ।
AI partner, iSTEM Lab Private Limited, innovating beyond boundaries.